राष्ट्रपति चाहिँ जो भए पनि तपाईँहरूलाई मतलब छैन हैन, सरोकार छैन हैन?
देशलाई माया गर्ने भनेको राजसंस्थाले हो क्या, त्यति बुझ्नु न।
राष्ट्रपति बनाउने पनि जनताबाट विद्वान मान्छे, कुनै राजनीतिक पार्टीमा नलागेको, कुनै दलसँग आबद्ध नभएको समाजबाट छान्नुपर्छ के राष्ट्रपति राख्ने हो भने। यो अहिले पार्टीको उसले राष्ट्रपति बनाएर
अहिलेसम्म डाक्टर रामवरण यादव बन्नुभयो, विद्यादेवी भण्डारी बन्नुभयो, रामचन्द्र पौडेल बन्नुभयो,
नेपाली काङ्ग्रेस, एमाले, फेरि नेपाली काङ्ग्रेस, खै जनताको छोराछोरी भयो त?
उहाँहरूप्रति श्रद्धा र सम्मान छैन हैन तपाईँको?
अब भन्ने बेलामा छ नि जनताको छोरो राष्ट्रपति हुनुपर्छ, ए हुन्छ जनताको छोरो, पार्टीको छोरा र पार्टीको छोरी मात्रै भएको छ, जनताको छोराछोरी को भएको छ? ल त हाम्रा 101 प्रोफेसर, विद्वान, साइन्टिस्ट त्यस्तोलाई बनाउन, कुनै राजनीतिसँग संलग्नै नभए मान्छेहरू।
त्यही त।
यहाँ त उनीहरू पार्टीबाट मात्रै राष्ट्रपति नि उनीहरू नि, प्रधानमन्त्री नि उनीहरू। त्यसैले यस्ता चिज चाहिँ नि अब संशोधन गर्नुपर्छ।
तपाईँलाई अहिलेसम्म मनपर्ने नेता चाहिँ को त?